यो चाहिँ त्यही हो, शिव दाजु झ्यापमा किन्नुभयो भन्थ्यो नि, त्यही सर्ट हो कि यो बिन्ताको बिन्ता लभर हुन्थ्यो यो, केही फरक परेन।
ए अहिले
यसरी नै फुक्दै गर्नु न, अरूले चाकमा फुकेको थाहा छैन। अझै Messi Messi anchor Messi anchor Messi anchor Messi anchor Messi. अब यहाँ the big म्याचको ओनर, सेकेन्ड ओनर चाहिँ यता माछाको राजा भनेर यता चिनिन्छ कि।
ल हाम्रो NC owner of my new vlog हो यो।
हात खुट्टा बाँधेर पनि बिहे गरिदिएला जस्तो लागिरहेछ मलाई।
म सोचिरहेको छु कि हिजो त्यो केटीपट्टिको र हाम्रो यही मान्छे भएको भए हिजो टिकट आधा भइसक्यो थियो।
अस्ति आएको केटी।
ओइ अस्ति केटी रे। Hello guys and welcome back to my vlog. आज चाहिँ यता शिवदाईको घरमा पाहुना खुलाउने कार्यक्रम थियो नि त, म त आइदिइसकेँ होइन, केही भएन। म भनेको स्पेसल पाहुना हो, अगाडि हो या पछाडि होइन, म त रेडी हो, बोलाइ नबोलाइ नै आइदिन्छु म त, के फरक पर्दैन मलाई चाहिँ। अब यता दाइले पनि सामानहरू ल्याउनु भइसक्यो, बुङ्गुरको मासु, कुखुरा, भैँसी के के सबै पकाउनु भइसक्यो होइन। 15-20 जना लगभग लगभग हुन्छ भन्नुभयो होइन। अब बियर पनि किनिसक्यो, एउटा बियर त बिहानै किने, त्यो पनि खाएर सकाइसक्नु भयो दाइले है। अब अरू बाँकी भएको चाहिँ अब सामानहरू यतै सायद छिमेकीको दोकानबाट किन्छ होला जस्तो लाग्छ मलाई, किने नकिने के हो र, किन्नु त पऱ्यो, अन्तिम गएर छिमेकीको हो होइन, जे किने नि यस्तो केही फरक पर्दैन। अब आज अब
सानो प्रोग्राम आजको।
जस सानो प्रोग्राम के हो आज, घर दैलो कार्यक्रम हुन्छ जस्तो।
खै के हो अब?
हिजो अब त्यही हो, हिजो हल्का केटीसेटी भेटेर आएँ, केही फरक परेन त्यो केटी भेटेर होइन।
हुन्छ, हिजोको कुरा भुलाउनलाई चाहिँ सानो पार्टी गरेँ।
अब त्यही हिजोको कुरा टुङ्गाउनलाई भन्ने कि अब भुलाउनलाई भन्ने है, त्यसको लागि चाहिँ सानो party गर्न लाग्यो है।
The Bluetooth device is ready to pair.
अब त्यस्तै हो। हजुर मैले भ्लग गर्छु नि आन्टी, तपाईँ मेरो भ्लगमा आउनुहुन्छ ल। अब त्यसो भने ह्याप्पी भनिदिनु त एकचोटि। यो चाहिँ त्यही हो, शिव दाजु झ्यापमा किन्नुभयो भन्थ्यो नि, त्यही सर्ट हो कि यो हाम्रो भाइलाई दिने भनेको।
ए
तिमीहरू बल खेल्ने हिँडेको, तिमीहरू बल खेल्नु पनि आउँदैन।
यसरी नाच्नै आउँदैन भन्छ क्या, यो त फेरि बिन्ताको बिन्ता लभर हो नि त यो, केही फरक परेन।
अहिले उही यहीँ फर्स्ट बिन्ताको लभर भन्ने बिन्तालाई यहीँ।
बिन्तालाई चाहिँ लास्ट राम्रो लाग्छ भन्छ होइन। ऊ आमा यो पो हो बिन्ताको लभर, केही भएन। यो यस्तो बेला ल पर्ने भनेको मेरो त परेन है, तिनी भाइहरूको परेको छ।
त्यो सिधा फोटो
यो बल्ल हिरो भयो है, यो सर्ट चाहिँ यसलाई नै हो बनेको है।
भनेको के मात्र के देखियो भन्यो भने त साह्रो फेरि
अँ त नि दाजुभाइको फाइट हेरौँ न फेरि, आमा सक्दैन नि। ऊ ऊ ऊ ऊ के हो, विनेतालाई पाउने कार्यक्रम भइरहेको छ क्या यहाँ, केही छैन।
अहिले
आमा बिन्ता नानीलाई नि अब भ्लग हेरेर भन्नुपर्ने भयो अब मेरो। ऊ यहाँ Messi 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 anchor Messi anchor Messi anchor Messi anchor Messi anchor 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 Messi anchor Messi anchor ऊ ऊ ऊ ऊ ऊ आङ्कर मेसी के भएको, ऊ anchor Messi anchor Messi anchor Messi ऊ ऊ ऊ ऊ लड्यो लड्यो लड्यो, अँ अँ अझै अझै आङ्कर मेसीहरू त्यो ढोकामा ठोकिन्छ है, ढोकामा ठोकिन्छ।
मैदानमा।
केही छैन हाम्रो यहाँ शिवदाईको खाना पकाउने कार्यक्रम भइसक्यो। यहाँ टन्ने मान्छे त टन्नेलाई बोलाउनु भएको रहेछ, केही छैन। दाजु उहाँ जानु भइसक्यो। अब युनिस भाइ पनि आएको रहेछ भन्ने मैले बुझेँ अहिले आएर। हाम्रो दाजुको मास्टर सेफ हेरौँ, अब बिरयानी त देखियो, मोमो पनि देखियो, अब यो मासु पनि देखियो है।
यो मैले पकाउन नभने, मैले पकाउन नभने
अब कस्तो बनाउँछ हेर्नुपर्छ। दम बिरयानीमा त दालचिनी बढी थियो क्या अरे, मोमोमा त मैदा बढी भएको थियो।
कहाँ गयो यार ढुङ्ग्रो फेरि यार?
अब यसमा चाहिँ के बढी हुन्छ खै, नुन अमिलो के छ, अमिलो त धेरै हालेको भने क्या अरे होइन। यसरी नै फुक्दै गर्नु न, अरूले चाकमा फुकेको थाहा छैन अझै। यत्तिको ज्वाइँ कसले पाउँछ होला भनेको, यसरी पकाएर दिने ज्वाइँ भनेको। तर के भने सबैले लात हानेर बाहिर फाल्छ र पो टेन्सन छ यहाँ।
त्यस्तो नभन्नु, त्यो एउटा मात्र बनाउँछु।
के अरे एक पिस मासु ढुटे छैन भने
एक पिस मासु मैले बनाउँछु, ढुक्किएन भने मेरो नाम
शिव होइन ल ना,
चुडी प्यानके घुमको अहिले।
चुडी पेन के घुमुङ्गा भने है त ल।
मैले त्यस्तो कागतिर हालेर मैले ट्याक्क जति लेट गरेँ त्यति साह्रो साह्रो हुन्छ बनाउनु क्या।
धेरै मिठो नबनाउने फेरि पाहुना त सब सकाइदिएला एउटै पाहुनाले।
त्यही डर छ कि, बट पिरो चाहिँ तगडा होला त, कति पिरो हान्नु,
म त पिरो खाँदिनँ नि खासै। छ त हाम्रो लागि ड्यु छ त, ड्यु माउन्टेन ड्यु,
पिरो हल्का तगडा पिरो हुनु क्या।
केही हुँदैन यत्तिको।
पिरो धेरै खाने बच्चा त हुन्छ अरे।
सोच गलत छैन।
त्यो एउटा सिजी जस्तो नुन यस्तो छर्किनु पर्छ नि।
तौबा तौबा। हाम्रो चाहिँ यहाँ स्टार्ट हुन लागिसक्यो होइन पाहुना खाने कार्यक्रम शिव दाईको तर्फबाट। अब यहाँ the big म्याचको ओनर, सेकेन्ड ओनर चाहिँ यता आउनुभयो है।
कति ढिलो आएको त नि
अमित दाई हिजो नगएर ठिक भयो हो, यो चाहिँ म 100% राइट दिन्छु है।
अब मेरो लागि त
हिजो गयो भए त हाम्रो शिव दाजुको बिहे नै बनाइदिन्थ्यो। ऊ यता हाम्रो कान्छाहरू आउँदैछ ठ्याक्क यहाँ अट्छ होला त 15-20 जना दाइ।
बस दिइहाल्थेँ यार, भइसक्यो यार। ल आऊ आऊ बस उहाँ बस।
उफ ल रेडी भइसक्यो हाम्रो दाइ चाहिँ। अब यो सबै एकैचोटि त होला नि होइन? अरे अझै भागमा दुईवटा तिनवटा पर्छ कि हो कि अब अझै के हो अङ्कल? अब प्रवचन दिने हो कि के हो? प्रवचन दिने हो कि हात साथ जोड्नु भयो त तपाईँले त त्यस्तरी।
म चाहिँ
ए, म चाहिँ पूर्णबहादुरको सारङ्गीको पार्ट 2
कति महिना
यहाँ स्टार्ट भइसक्यो। ढोका थुनेर राखिरहेको छ बुढा, भाग्छ भनेर हो क्या। यता आउनुभयो है बल्ल। के हो माछामा जाने होइन भनेको? अस्ति म र युनिस भाइ गएको लास्ट पानी बढाएर चाहिँ झ्याउ लाग्यो, खासै परेन।
खोलमा जाने भने त नि मेरो बल्छी वहीँ खोलमा थियो यार।
बल्छी मसँग छ हौ बल्छी त। अब माछामा जाने प्लान भइसक्यो, अलि अलि दिनपछि जानुपर्छ अब फेरि।
आज भन्नु होइन,
कहिले मार्छ त माछा? अब
यस्तै छ सिन।
माछा त हामी त भेना माछा त यस्तो हो कि हामी त टाइम पायो भने माछा आफै मर्छ, टाइमै नभएर हो त।
माछाको राजा भनेर यता चिनिन्छ कि, राजा बामला होइन, यता आइती सिंह दाइले राजा बाम भनेर चिन्ने। यता the big match ओनरको बुढी, सेकेन्ड ओनरको बुढी भन्नुपर्छ हाम्रो विद्या भाउजू।
कहाँ उहाँ हो मैले
एकछिन एकछिन पर्खिन अमित दाई कस्तो हाम्रो the big match हेर्नु न फेरि के गरेको छ। अमित दाई के गर्ने हो? भागमा तिनवटा पर्छ जस्तो।
खै त यार,
ओ शिव दाई,
यो पानी हाल्नलाई ल्यायो कि के हो?
शिव दाई
को भन्छ चम्चाले भात खाइदिने?
कसले मोटेले हो?
भाउजू भाउजू तपाईँ गिलास बोकेको
साथीहरू कतार गएको यार, चम्चा चम्चाले खान सिकिसक्यो भने म त अचम्म लाग्छ मलाई त यार।
थेट
भाउजूले अहिले छोड्नु भयो, अहिले एकछिनमा त फेरि के अरे डायलग भनिदिनु न एउटा दाइ,
खा खा खा
डायलगै डायलग बिर्से।
आजको बाटो
थाकाली खाना थाकालीले त छोडेर गइहाल्यो, फेरि के गर्ने त?
हान्दे हान्दे मैले हान्दे भात हान्दे
त्यो त कहाँ मेरो त यत्रो खाना मैले खान्छु र भनेको
खाइदिएँ मैले
हान्दैन हान्दे।
मेरो त बर्बाद हुन्छ त, म त यत्रो खान थालेँ भने त अनि।
माछा र लिएर खाने ठाउँतिर
ल हाम्रो NC owner of my vlog. छोरी
के हो भाउजू अझै पाउने भनिहाल्दै यसले त, यसले पाउला जस्तो पाउने भन्छ त के हो?
डाँडा काँडा ढाक्नु परेन।
यो बुढो पाकाको आशीर्वाद हो भाइ। अहिले डाँडा काँडा धाग्नु लाग्यो भने त धोती टोपी हुन्छ भाइ।
के छ र ढोटिन टोपी
दाइले के कडा ठोकिदियो त यसले चाहिँ।
केटी छैन के
बोलाइरहेको मन परेको छ भने ल्याइदिने होइन भाउजू?
हाम्रो अङ्कल चाहिँ हिजोको बिहेबाट अझै हटेकै छैन के, ढिपी गरेर बस्नुभयो क्या।
त्यो फेरि माइली भ्लगमा हालिहाल्छ फेरि दुईजनालाई राखेर कुरा गर्न छोडिदिएको।
केटा र केटी के कुरा भयो त?
के कुरा गर्नुभयो? कति वर्ष भयो भने
देखेन होला, फर्स्टचोटि होला।
केटी चाहिँ रेडी छ?
उनीहरू त पुरै सेटिङ बनाएर बसिरहेको छैन नि, खाना मात्रै जाऊँ भनेर। सत्यनारायण पूजा गर्न
अनि तिमीलाई राम्रो लाग्यो त ल्याइ भइहाल्यो नि त अनि।
त्यो केटी मन नपरेको चाहिँ के कारण हो? त्यो उमेरै सानो भयो है, नानी त बढाइदियो भन्नु तिमी अगाडि गएर लाछा लगाएर बस भन्नु पर्थ्यो नि त, बुद्धि पनि छैन यार।
तपाईँको बिहा कति भयो अरे?
होइन कि कोट लाउने मान्छेलाई कपाल यो आँखा ठुलो।
केही हेर्दिनँ, यो डेढे आँखा नि हेर्ने होइन कि, राम्रो हुनु पऱ्यो त्यही यहाँ हुनु
लेखेछ भने
फेर जिन्दगीमा फेरि यस्तो बुढी पर्ला कि त्यो बुढी सहनै नसक्ने, त्योभन्दा बरु टाइममा नै होस विचार गर्ने ट्याक्क।
पऱ्यो।
होइन मलाई पढेकै बुढी चाहिन्छ भने त्यही अनुसारले खोज्न पर्यो।
पढेकै हो, 12 पास भएको केटी हो।
ए ऊ भन्दा पास बस रहेछ त झन्।
तँभन्दा धेरै पढाएर रहेछ, यति धेरै पढेको बुढीले लेखेर पढिहाल्छ।
भात खान बोलाएको झन् सबैले कुरा गर्न बोलाएको रातभरि रोला फेरि भात खान बोलाएको मेरोको उ गरेर।
उहाँ अस्ति मात्रै नाचेको भिडियो देखेको अस्ति मात्रै सब फाइनलमा के त्यो नि
मैले
होइन राम्रो भयो, यता झन् धेरै हेर्नुहुन्न केटी।
सबले फोर्स गरिरहेछ शिव दाईको बिहे बनाउनलाई है। अब केही काम त छैन यहाँ, यसपालि त हात खुट्टा बाँधेर पनि बिहे गरिदिएला जस्तो लागिरहेछ मलाई।
यसले मन पराएको केटी, केटी।
म सोचिरहेको
जस्तो एउटा यस्तो छ सानो दुलो यहाँभित्र क्या।
बिहा गरेपछि माया भयो
हँसियो दाइ, यो त हिजो कस्तो वातावरण भएन र, यता र यता मान्छे त यति खाली थियो कि भाग्ने बाटो यति मात्र खाली थियो कि हिजो नि त्यहाँ। ऊ ऊ ऊ ऊ
कपाल त आइहाल्छ नि।
कतिखेर
म सोचिरहेको छु कि हिजो त्यो केटीपट्टिको हाम्रो यही मान्छे भएको भए हिजो टिकट आधा भइसक्यो थियो।
कति कतिखेर कपाल आज भोलि सबै काट्छ त पलाइहाल्छ नि कपाल जाबा तेरो बाजे।
कपाल त हाम्रो यति छ हाम्रो नि।
कारण हुन्छ नि त होइन, रिजेक्ट गर्नु
आन्टी नि राजी भइसक्यो, मलाई थाहा भइसक्यो यति भएपछि।
अनि उहाँ फुलबारीको केटी मन परेको थियो त के हो? त्यहाँ फुलबारीको नाचेको केटी मन परेको थियो अरे के?
त्यसलाई पनि सोधेको मैले।
त्यसलाई पनि सोध्न पुगिसक्यो।
अस्ति आएको केटी?
ओइ अस्ति आएको केटी रे।
उसलाई त्यही मन परेर रहेछ।
शिव दाइ यो
त्यो राम्रै छ मान्छे तर।
सोधेको त्यो कुन
होइन, मिल्यो भने त त्यही लिएर आए भइहाल्यो नि त, त्यसो हिँड्ने
बिहा गर्छ गर्दैन के छ विचार गर्छ, बिहा
उभिँदै हुन्छ क्या केटी मान्छे।
कोही कोही त हो नि त, उसले पनि ठिकै सोधे है।
हिँडिरहनु भने त बिहा गर्ने गर्ने नगर्ने छोडिदिनु।
गर्ने
के आन्टी पो उताबाट जोसमा आयो त हौ।
होइन, बिहे गरिदिनै सोध्छ भने बिहे गर्छु भन्ने हो, होइन सोधै छैन भने
यिनीहरू जस्तो केटी कसले पाखा?
ओ भाउजू,
भाउजू यिनीहरूले जस्तो होइन कि यसले जस्तो भन्नु न, कहाँ यिनीहरूले जस्तो भनिरहेको तपाईँले?
यता परेछ माइलीलाई परेछ, यस्तो हो क्या भाउजू, त्यो भनेको रेजेक्टको सिङ्गल पिस।
रेजेक्ट कस्तो रेजेक्ट?
जो लोयल छ, जो एउटा प्रति मात्रै हुन्छ नि त्यो मान्छेले जिन्दगी जतिसुकै झगडा होस् कसैले कहिले पनि छोडेर जाँदैन के। यिनीहरू भनेको अब एउटा
अब गइसकेपछि छोडेर जाने उसको गल्ती हो र त्यो त।
धेरैलाई हेऱ्यो नि त, यिनीहरूले धेरै छाने नि त, त्यो मान्छे भोलि बिहान खाल्टो पनि पस्न सक्छ त्यो।
कि ठुलो हुन्छ कि सानो हुन्छ कि त्यही हो। कि ठुलो हुन्छ कि सानो हुन्छ कि त्यही हो।
धन्न हँसियो दाइ, त्यो खाल्टोमा धन्न एउटा डोरी थियो है, एउटा डोरी थियो है, उक्लियो।
भने त मेरो घरको बुढाबुढी गएको भए सायद टिका लगाएर ल्याउँथ्यो होला, धन्न नगएको राम्रो।
त्यही त भनिरहेको छु त अनि।
यहीँ आएको थियौँ हामी बुढाबुढी, दाइले फोर्स गर्नुभएको थियो दुईचोटि हाम्रो घर जानु।
कहाँ केटीको त पुरै फ्यामिली आएको थियो नि।
तर राम्रोसँग कुरा गरेर मिल्ने हो नि त, राम्रो ऊ भयो भने त भइहाल्यो।
सपोर्ट दिएको उहाँ छोरीले बिन्ता मन पराएर हेरिरहेको छ तपाईँको बिन्ता।
कसलाई?
तपाईँको छोराले नि।
अनि त्यही ल्याउने नि त बिनिता।
तपाईँको छोराले भनेको अहिले बिहे गरिदिने।
सम्राटतिर गरेको रहेछ।
बाबु ल्याउने भने अर्को फेरि
उमेर सन्चैले ल्यायो भने जो पानी चल्ने केटी ल्यायो ल्यायो, बाबुको मलाई मतलब छैन, पानी चल्ने जात ल्याओस्।
अनि पानी चल्ने जात र नचल्ने जात चाहिँ भेदभाव भएन र? ल जसले जेसुकै पनि बिहा गरेपछि चाहिँ यत्तिको छोरा चाहिँ जन्माउनु पर्छ, ए छोरी चाहिँ जन्माउनु पर्छ है।
6 महिनाको छुट्टीमा चाहिँ
मेरो
तमिनी ल्याइ एउटा छुट्टै घर
आम्मामामामा।
जेले
सुजन धेरै
ल्याउन चाहिँ
म हिजो भनिरहेको थिएँ, जान्छ त।
हजुर। के हो डाइरेक्ट कडा आयो त?
लु त्यहाँ सुनेर बसेको छ जेठो।
अहिले सुजनले उडिहाल्छ, जात भातको कुरा
जात जे ल्याए
छेउमा हेरेर आउँदाखेरि
जे ल्याइ ल्याउँछ अरू मलाई मतलब
सुजनलाई नि खाँदैन, एक बोतल बोल्छ।
त्यसको बिहेको कुरै गरेको छैन भनिरहेको छ, अनि गर्नु न त्यसको नि भान्जाको त माइजू गरेर बोल्ने त हो।
मेरो मात्र टपिक भयो क्या।
तिमी त बुढो भयो नि त अनि।
दाइ त कन्टेन्टै हो कि भनेको।
30 पुगिसक्यो भनेपछि त।
त्यसै कहाँ 30 पुग्ने भनेको, तपाईँले मजा गर्दा।
अस्ति त्यही भन्थ्यो त।
28 हो, 28।
अब विदेश गयो भने पुगिहाल्छ नि अनि आउँदाखेरिसम्म त।
हुन्छ पहिले गर्ने हो, 20 गते त्यो नानी ल्याउने हो।
ए हुन्छ कि?
8-10 वर्षपछि आफूभन्दा सानो देख्छ कि
शिवदा केही नै होइन के, छोडिदिने। 20-21को फरक हो, 20-21, 20-21, 20-21।
भाइरल हुन्छ झन्।
20 वर्षको फरक हो।
हामीभन्दा सानो
कुरो बुझ्नु भनेको 20-21को फरक हो क्या जम्मा।
हामीभन्दा छिपेको देख्छ क्या।
चुपचाप गएर ल्याउनु।
एडजस्ट गरिदिने हो क्या मिलाएर।
तर यता हेर, तैँले भन्छ नि उमेर सानो भयो बिहा नगरेको भनेर, बुढी बिहा गर्ने नै उमेर सानो भएको।
त्यो केटीले पकाउँछ भने त्यो केटी चाहिँ कति वर्ष भने अहिले बोलेको म ठुलो त सानो तँ छिपेको देखिया भने बुढाले
ए देखेँ देखेँ जस्तो के भन्नु मलाई,
भन नि त तैँले हो त्यही भने।
आन्टी नि के दिनु।
यता हेर, माया गर्ने बुढीले कहिले छोडेर जान्न।
म त मतलबै गर्दैन।
अब चाहिँ त्यही हो, अहिले चाहिँ म आफ्नो घर आइसकेँ होइन, अङ्कलले छोडिदिनु भयो। अब दाइहरू चाहिँ झ्याप हुनुभयो नि त। अब त्यहाँ एकछिन हल्का हिजोको कुरो केटीको कुरो गऱ्यो, टुङ्गियो, चर्का चर्की भएको थियो नि, त्यो चाहिँ मेरो भिडियोमा देखिने नै छ। अब त्यहाँ हल्का डान्स सान्स गर्दैछ अझ दाइहरू चाहिँ। अब म त लास्टमा केही नखाइ नखाइ म झ्याउ लागिहाल्छ कि त्यस्तो बस्न धेरै बेर होइन। अब त्यहाँ चाहिँ पुरा डान्स सान्स भइरहेछ अझै नि, सायद अब 3 4 5 कति बज्छ जस्तो लाग्यो। म त त्यतिर घर आइदिएँ फर्केर होइन अङ्कललाई लिएर। अब त्यही हो, पाहुना खुलाउने कार्यक्रम चाहिँ एकदम राम्रो भयो भन्नुपर्छ शिव दाइहरूको। त्यही हो, आजको लागि चाहिँ यति नै भन्न चाहेँ ल।